र सोनाको कस्तो आवाज छ त, म कुरा गरौँ। सोना, काठमाडौँ गएर आएको त्यो आवाज अङ्कल भन त। दर्शकवृन्द, जोस केही हदसम्म सोनाको अनुहारमा खुसी देख्न सक्छौँ हामीले। थोरै थोरै गरेर हामीले मिलेर सहयोग गऱ्यौँ र आज सोना, हिजो रोइरहने सोना, रोइरहने आमाको आँखामा केही हदसम्म हामीले आँसु भने पुछेका छौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रनपछाई, डिजिटल अनलाइन टिभीमा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ। आज फेरि म त्यही बारम्बार यहाँसँग भेटिएको ठाउँ, हामी दुःखका कुरा गरेको ठाउँ बाणगङ्गा नगरपालिकाको ठाकुरापुर भन्ने ठाउँमा फेरि आएको छु। हामीले केही समय अगाडि सोना पौडेल जसको त्यो चित्कार हेरेका थियौँ, पटक पटक बोल्न खोज्छिन्, आवाज आउँदैन, आमा छोरीको त्यो चित्कार अनि त्यो आँसुले गर्दा धेरैको मन पोलेको थियो र धेरै सहयोगी मनहरूले उहाँलाई सहयोग पनि गर्नुभएको थियो र उहाँलाई तत्काल उपचार गर्नुपर्ने थियो, तर आर्थिक अभावको कारणले गर्दा उपचार हुन सकेको थिएन। हामीले आर्थिक को लागि अपिल गऱ्यौँ, सबै मनहरूसँग अपिल गऱ्यौँ। त्यो बच्चाको अवस्था देखाइसकेपछि सबैले आफ्नो बच्चा जस्तो सम्झेर थोरै धेरै गरी गरी सहयोग गर्नुभयो र यहाँदेखि काठमाडौँको टिचिङ अस्पतालसम्म पुर्याउनको लागि र उपचार गर्नको लागि केही सहयोग गरिसकेपछि सोनालाई तत्काल काठमाडौँको टिचिङ अस्पतालमा पुर्याइसकिएको थियो र त्यहाँ गइसके पछाडि केही उपचारपछि हामी चाहन्थ्यौँ कि सोनाको कस्तो छ होला आवाज। उनी रुन्थिन् मात्रै, बोल्न सक्थिनन्, तर उनको आवाज कस्तो छ होला, सबैको जिज्ञासा यही थियो, कस्तो बोल्छिन् होला, त्यति राम्री नानीको आवाज कस्तो छ होला भनेर यो सुन्न धेरैले चाहनुहुन्थ्यो र यो चाहना केही हदसम्म पुरा भएको छ। पुरै पुरा गर्नको लागि हामीले अझै धेरै नै प्रोसेसहरू पुरा गर्नुपर्ने छ। उहाँलाई अझै अरू ठाउँमा अरू हस्पिटलहरूमा लग्नुपर्ने खबर पनि आएको छ। नेपालमा सम्भव छैन, इन्डिया पनि लग्नुपर्ने भनेर धेरैले भनिरहनु भएको छ। के हो कसो हो, उहाँहरू यति बेला घरमा आइसक्नु भएको छ काठमाडौँको उपचारपछि र आज सोनाको आवाज पनि कस्तो छ हामी सुन्नेछौँ। र सुरुमा म उहाँको आमासँग कुराकानी गर्दैछु। अब काठमाडौँबाट फर्किनुभयो, कहिले आउनुभयो?
अस्ति आयौँ नानी। सबभन्दा धन्यवाद मिडिया युनिटलाई। हामी नानीको उपचार गर्न आर्थिक अभावले लान सकेको थिएनौँ। हजुरहरूको सहायताले, देश विदेशमा रहनुभएको सबै इष्टमित्र दाजुभाइ दिदीबहिनी बुवा आमाको सहायताले, सबैको हजुरको सहयोगले मात्रै हामी लग्यौँ।
हजुर, तपाईँ यहाँ हामी आयौँ, सुरुमा आउँदाखेरि तपाईँहरूको त्यो अवस्था देखेर, तपाईँका ती आँसु देख्दा, यो नानीको आँसु देख्दा, त्यो नानी बोल्न नसकेको अवस्था देख्दा, यहीँको हाम्रो समाजसेवी कृष्ण दाई होइन, अनि त्यस्तै गरी हाम्रो सञ्चारकर्मी पत्रकार नारायणजी लगायतको अगुवाईमा यहाँ साथीहरूले अब यो नानीलाई जसरी भए पनि हामीले सहयोग गर्नुपर्छ, हाम्रै गोजाबाट भने पनि हालेर हामीले जसरी पनि यो सोनालाई काठमाडौँ पुर्याउँछौँ, निकै हामीलाई दुःख लाग्यो, आफ्नै बच्चा जस्तो लाग्यो भनेर हामी एक खालको छलफल गरिसकेपछि तपाईँलाई भेट्यौँ।
अनि हजुर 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 हजुर
पहिलो भेटमा असाध्यै रुनु पनि भयो होइन, कस्तो लाग्यो छोरीको त्यो अवस्था र अहिलेको तपाईँलाई काठमाडौँ लैसके पछाडिको अवस्था कस्तो छ नानीको?
हजुर। पहिला त म नानीलाई उपचार गर्न नै सक्ने भएन भनेर अब रोइरहेको थिएँ, एकदम चिल्लाइरहेको थिएँ। अनि हजुरहरूले सहायता गर्दाखेरि सबैजनाले मलाई सहयोग गर्नुभयो। हजुरको मिडिया मार्फत जहीँसुकै पुग्यो। अनि फेरि देशमा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमाले सबैले अब हाम्रो यो नानीलाई उपचार गर्नुपर्छ भनेर यसरी सहयोग गर्नुभयो र म उपचार गर्न गएँ। अनि फेरि नानीलाई काठमाडौँ त लगियो, यो कोभिडले गर्दाखेरि यो PCR नगरिकन उपचार हुँदो रहेछ। अनि PCR गर्दाखेरि फेरि नि पोजिटिभ नै देखियो। हाम्रो केही समय पहिला जेठमा अपरेसन गर्दा पनि नानीलाई पोजिटिभ देखिएको थियो, अहिले पनि फेरि नि पोजिटिभ देखियो। अनि ल 14 दिन पुगेपछि फेरि PCR गरेर नेगेटिभ आएपछि अब अपरेसन गर्ने भन्नुभयो सरले।
उपचार गर्ने,
त्यति बेलासम्म थोरै दुईवटा औषधि दिइरहनुहुन्थ्यो, त्यो के औषधि भन्ने मलाई थाहा भएन है। नानी चाहिँ खाना खान्थ्यो, सास फेर्न चाहिँ गाह्रो भइरहेको थियो। अनि नेगेटिभ आए, नेगेटिभ त आएन फेरि पनि, तर पनि सरहरूले गर्नुभयो।
उपचार चाहिँ गर्नुभयो। के लाग्यो तपाईँलाई यो कोभिडको उपचार तपाईँलाई नहुने, सँगै बसेको बुवाहरूलाई नहुने, तर पोजिटिभ देखिरहनुमा एउटा आमाको हिसाबले तपाईँको बच्चालाई यस्तो देखिरहँदा यो हो रहेछ या होइन? अब डक्टरले देखाएको रिपोर्टलाई त हामी सबैले मान्नु पर्यो।
डाक्टरले देखाएको रिपोर्टलाई त मान्नु पर्यो, तर जुन रोगी छ, जुन निमोनियाहरू अनि फेरि अब यस्तो नानीको नि यहाँ घाँटीको समस्या भएर अब त्यस्तो अब कोही अब डेलिभरीहरू तिनीहरूलाई मात्रै देखिएको थियो, रोगीलाई मात्रै। तर देखिए पनि उहाँहरूमा लक्षण कुनै पनि देखिनँ मैले, यो रोगीलाई मात्रै देखिने रहेछ। अब यो सरुवा रोग होइन जस्तो लाग्छ मलाई त, अब होइन जस्तो लाग्छ।
होइन जस्तो लाग्छ। के रहेछन् दुःख सुखहरू तपाईँको काठमाडौँ जाँदा उपचार गर्दा छोरीलाई अझै के के गर्नुपर्ने रहेछ, अझै तपाईँलाई कति सहयोग चाहिने हो, के गरेर तपाईँको पुरा आवाज ठिक हुन्छ नानीको, भोलि पढ्न सक्ने, हामी अरू बच्चा जस्तै बोल्न सक्ने कसरी हुन सक्छिन् सोना पौडेल?
अब डाक्टर सरले त भन्नुहुन्छ अब अहिले पनि अब ढिलो ल्याउनु भयो भन्नुहुन्छ। अब जेठको 19 गते हामीले अपरेसन गरेको 3 जेठ असार साउन भदौ है, 3 महिना, असोज 4 महिनामा लैजाँदा पनि अब ढिलो भयो भने त कति त्यहाँभन्दा कति छिटो लैजाने सर।
हजुर
अब उहाँ जानै लाग्छ हाम्रो लकडाउनको समयमा, अब जाने अब गाडी रिजर्भ गर्ने भने 50,000 गाडीले नै लिन्छ नि, जान अब अप डाउन गर्नु पर्यो। जाँदाखेरि नि 25,000 नभइकन अब एम्बुलेन्स रिजर्भ गर्ने भने अब त्योभन्दा कममा लैजान्न, अब आउँदा पनि त्यही नै अब लिन्छ। अब त्यो बेलामा हामी आउन पाउनौँ, अर्को टाइममा फेरि रिजर्भ गर्दा उति नै लाग्छ। अनि उता यो लकडाउनको समय, उता फेरि अब यो कोभिडले गर्दा औषधि गर्न नपाइने, एकदमै गाह्रो।
ठिक छ। त्यो अब तपाईँको एउटा आर्थिक अवस्थाले त्यहाँ पुग्न नसक्ने समस्या भयो होइन, डाक्टरहरूले भनेको समस्या भयो, तपाईँको आफ्नो समस्या अब नानीलाई अझै ठिक बनाउन के गर्नुपर्ने रहेछ, डाक्टरले के भन्नुभयो?
हजुर, अझै ठिक गर्न त सरले अब रोगै यस्तै हो, 4 महिना 2 महिनादेखि 4 महिनाको बिचमा पलाइ नै रहन्छ। डाक्टर सरले भन्नुभएछ अब इन्डियाबाट हामीले फेरि आउँदा इन्जेक्सन मगाउँछौँ, अनि त्यो अलि महँगो पर्छ, 2 महिनामै ल्याउनुपर्छ हजुरले, धेरै ढिलो राख्नु हुँदैन, 2-3 महिनामा हामीले अपरेसन गर्नुपर्छ भन्नुहुन्छ। इन्जेक्सन लायो भने चाहिँ 6-7 महिना ढिलो जान्छ, ढिलो जान्छ भन्नुहुन्छ, ठिक हुन्छ भन्नुहुन्छ डाक्टर सरले।
ढिलो जान्छ, त्यस ठिक चाहिँ हुन्छ
अब त्यही त पत्याउने हो हामीले।
है।
हजुर
ठिक छ। अब हामी धेरै कुरा तपाईँको पनि बुझियो, अझै उपचार को बल्ल सुरुवात छ होइन, अझै धेरै उपचार गर्नुपर्ने छ। सोनाले देखिरहेका छौँ, सोनाको पहिलेको भन्दा यो अनुहार अर्कै देखिएको छ, अलि राम्रो, अलि कस्तो खुसी। आज त गाजल लगाएर होइन चटक्क परेको सोना देखियो आज। अस्ति हामी आउँदाखेरि रोएको अवस्थामा, ठ्याक्कै बिरामी जस्तै अवस्थामा देख्थ्यौँ भने आज काठमाडौँ फर्किसकेपछि गाजल साजल लागेर बसेका छन्। सोनाको पुरै आवाज त आउँदैन रहेछ, अघि हामी थोरै भए पनि सुन्यौँ। र सोनाको कस्तो आवाज छ त, म कुरा गरौँ। सोना आरामै छौ? काठमाडौँ गएर आएको? यति हो आवाज? अङ्कल भन त सबैलाई ऊ क्यामेरामा हेरेर नमस्ते सबैलाई, मलाई सहयोग गर्नुभएको भन, दुई हात जोडेर नमस्ते भन क्यामेरामा, मलाई अझै सन्चो बनाइदिनु भन।
नमस्ते।
अझै आवाज आएको छैन, अझै आवाज आएको छैन। केही हदसम्म यति सास पनि आउँथेन, अहिले सास मात्रै आएको छ। कतिको दुख छ तिमीलाई? दुख छ घाँटीमा? दुख छ? अनि के भन्नुभयो डाक्टरले, के भन्नुभयो? माया गर्नुभएको थियो? औषधि दिनुभएको थियो? दर्शकवृन्द, जे होस् केही हदसम्म सोनाको अनुहारमा खुसी देख्न सक्छौँ हामीले। थोरै थोरै गरेर हामीले मिलेर सहयोग गऱ्यौँ र आज सोना हिजो रोइरहने सोना, रोइरहने आमाको आँखामा केही हदसम्म हामीले आँसु भने पुछेका छौँ कि भन्ने अनुभूति हामीलाई पनि भयो। किनभने आज आमाको पनि आँखामा आँसु छैन, एक खालको उहाँसँग अब साहस आएको छ कि म मेरी छोरीलाई अझै सन्चो बनाउन सक्ने रहेछु, मलाई पनि सहयोग गर्नुहुने रहेछ भन्ने एक खालको साहस छ भने ती रोइरहने सोनाका आँखामा आँसु छैनन्। आज त रुने आँखामा आँसु होइन, गाजल छन्। दर्शकवृन्द, सोनाको आमा र सोनासँग मैले कुराकानी गरेँ र काठमाडौँबाट फर्किसकेकी अवस्था, हिजो जिरो अवस्थामा उनी थिइन्, उनको आवाज जिरो अवस्थामा थियो र आवाजै आउँथेन। अहिले भने केही आवाज मात्रै आएको कुरा मैले उनको आवाजको धेरैले भन्नुहुन्थ्यो, हामी छिट्टै जो जसले सहयोग गर्नुहुन्थ्यो उहाँले भन्नुहुन्थ्यो सोनाको आवाज कस्तो छ होला, त्यो आवाज हामी सुन्न चाहन्छौँ। हामी सहयोगी मनहरूको त्यो चाहना एउटै हो, सोनाको आवाज हामी सुन्न चाहन्छौँ। तर सबै सहयोगी मनहरूको त्यो चाहना अझै पुरा भएको छैन, अझै फेरि सहयोग गर्नुपर्नेछ। र अन्त्यमा म सोनाको आवाज फेरि सुनाउँछु। फेरि सोना आफै भनिदेऊ, मलाई सहयोग गर्नुहोला भन।
सहयोग गर्नुहोला।
सबैलाई नमस्ते भन।
सबैलाई नमस्ते।
निकै खुसी देख्न सकिन्छ, रोइरहेकी छिन् र पनि केही हदसम्म खुसीको पनि सीमा छैन उनीमा। अब म बोल्न सक्छु भन्ने धेरै साथीहरू भेट्न आएको हामीले दृश्य देख्यौँ, एकदम खुसी लाग्यो। र दिदी अन्त्यमा के भन्नुहुन्छ? अझै तपाईँलाई इन्डिया लाउनु पर्ने, विभिन्न ठाउँहरूमा जानुपर्ने भनेर भन्नुभएको छ है, अन्त्यमा छोटोमा केही भन्न सक्नुहुन्छ?
अब नेपालमा के अरे इन्डियामा राम्रो हस्पिटल छ भनेर हिजो अब बुवा आमा दाजुभाइ हाम्रै घरमा आएर छलफल गर्नुभएको थियो, तर धेरै खर्च लाग्छ भन्नुभएको छ। त्यसैले अब सबै जहाँ पनि बस्नुहुन्छ इष्टमित्र दाजुभाइ बुवा आमा आफन्त अब सबैजना, आफन्त नभनेर सबैजना, अब मेरो छोरी हो, मेरो नातिनी हो, मेरो बहिनी हो, मेरो अब छोरी हो भनेर जहाँ जहाँ बस्नुहुन्छ, देश विदेशमा जहाँ जहाँ बस्नुपर्छ सबैले थोरै थोरै गर्नुभयो भने थोरै थोरै सहयोगले पनि धेरै हुन्छ र म इन्डियासम्म नानीलाई उपचार गर्न लैजान सफल हुने थिएँ र नानीको कल्याण हुने थियो। हजुरहरूलाई धेरै अब धेरै यही आग्रह गर्न चाहन्छु।
यही आग्रह गर्नुहोस्। हुन्छ दिदी। सोनाको मम्मीसँग हामी कुराकानी गऱ्यौँ। आँसु पनि छन्, कति थोरै भए पनि खुसी पनि पलाएको छ। अब कतै मेरो छोरीलाई ठिक हुने कि भन्ने एक खालको आशा पनि पलाइराखेको छ। यो आशामा अझै इँटा थप्ने काम तपाईँ हाम्रो हो, अझै सहयोग गर्नुपर्ने छ। नेपालमा सम्भव छैन भने इन्डियासम्म पुर्याउनुको लागि सहयोग चाहिएको छ। सानो झुप्रोमा बसिरहनु भएको छ, कुनै सम्पत्ति बेचेर, कुनै जग्गा जमिन बेचेर उपचार गर्ने सम्भावना पनि छैन। त्यसैले आउनुहोस्, सोना पौडेललाई फेरि एकपटक मिलेरै सहयोग गरौँ। त्यो 10% मात्रै आएको आवाजलाई 100मा पुर्याउनको लागि तपाईँ हाम्रो फेरि सहयोगको खाँचो छ। यो भिडियो यहाँले स्वदेश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नै छोरी सम्झिएर, आफ्नै बहिनी सम्झिएर सोना पौडेलको त्यो आवाज फर्काउनलाई अझै पनि सहयोग गर्नुहुनेछ। र आजसम्म जो जति सङ्घ संस्थाहरूले, जो जति व्यक्तिगत रूपमा सहयोग गर्नुभयो, विभिन्न मिडियाको मार्फतबाट व्यक्तिगत रूपमा र सोनाको मम्मी गीतालाई फोन गरेर जतिले पनि सहयोग गरेर काठमाडौँ पुर्याएर यति आवाज आउने बनाउनु भयो, मेरो तर्फबाट र उहाँहरूको घर परिवारको तर्फबाट हामी हृदय त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबै सहयोगी मनहरूप्रति। फेरि पनि हामी तपाईँलाई सहयोगको अपिल गर्दै यो भिडियोबाट म तुलसिंह रनपछाई बिदा हुन्छु। हस्त नमस्ते।